नेपालले भारतको सिमाना कुनै पनि हालतमा मिच्न सक्दैन।
किन?
कारण चाहिँ भारतलाई सोध्नु पर्यो। तपाईँहरूको हाम्रो प्रधानमन्त्री बालेनले चाहिँ भारतको तपाईँहरूको भूमि मिचियो भन्यो, कहाँको मिचिएको छ भनेर प्रश्न गर्नु पर्यो। मलाई समाजले, नेपाली समाजले अनुमति दिन्छ भने म सोध्न सक्छु हो कि नुन चामल दाल चाहिने कि नेपालको सिमानाको चाहिने हो भनेपछि त हाम्रो नेपालको क्षेत्रफल मध्येमा 1000 वर्ग किलोमिटर भूभाग मिचियो भने त्यो 1000 वर्ग किलोमिटरभित्रका लगभग भनौँ न 500 नेपाली नागरिक विदेशीमा परिणत हुन्छन्। हुँदा हुँदा नेपालको क्षेत्रफल आदि मिचियो भने त नेपालको 3 करोड जनतामध्ये 1.5 करोड जनता विदेशी बासिन्दामा परिणत हुन्छन्। हुँदा हुँदा नेपालको सिमाना सिकुडिएर एक दिन विश्व मानचित्रमा नेपालको नामै नरहन सक्छ। त्यसकारणले दाल चामल पनि त चाहियो। त्योभन्दा पहिलो महत्त्वपूर्ण कुरा चाहिँ नेपालको भौगोलिक अखण्डतालाई कायम राख्नुपर्छ। भौगोलिक अखण्डतालाई कायम राखिएन भने नेपाली जनता विदेशमा परिणत हुन्छ। अर्को कुरा हेर्नुहोस्, अब मोदीले के भन्यो भने रविलाई, तपाईँको प्रधानमन्त्री बालेन्द्र शाहलाई हामीले निम्तो पठाइसकेका छौँ र उहाँको भारत भ्रमणको निमित्त हामी इच्छुक छौँ, तपाईँ मार्फत उहाँलाई शुभकामना पनि सुनाइदिनुहोस् र निम्तो मैले उहाँलाई पठाइसकेको हुनाले उहाँलाई नेपालको प्रधानमन्त्रीलाई भारतमा दिल्लीमा स्वागत गर्न तयार छु भनेर चाहिँ भने। अर्को एउटा कुरा यसै भनौँ, मोदीले रवि लामिछानेलाई के भनेदेखि अब सरकार प्रमुख, राष्ट्र प्रमुख, हेर्नुहोस् है, देशको निमित्त त एक हुनु पर्यो नि त। अब जस्तो राजा महेन्द्रले आफ्नो सत्ता जोगाउनलाई त्यसो गरे होइन, तर अहिले हाम्रो प्रधानमन्त्रीले पनि आफू आफ्नो नाम इतिहासमा राख्नको निमित्त मेरो विचारले यो सिमाना सम्बन्धी कुराहरू समाधान गरिदियो भने बालेन्द्र शाहको नाम इतिहासमा रहन्छ।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा मुलुकका प्रधानमन्त्री बालेन शाहले संसदमा नेपालले पनि भारतको भूमि मिचेको भन्दै दिएको अभिव्यक्ति र यही अभिव्यक्ति मुलुकमा व्यापक आलोचनाको केन्द्रमा परिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमण र भारतीय पक्षले नेपालको सत्तारूढ दल रासोपाका सभापति लामिछानेलाई गरेको स्वागत माथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना सीमाविद एवं राजनीतिक विश्लेषक बुद्धिनारायण श्रेष्ठलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ बुद्धिनारायण श्रेष्ठ, उहाँलाई स्वागत गरौँ। श्रेष्ठजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ।
हजुर, फेरि एकपटक नेपाल भारत सीमा विषय व्यापक चर्चामा आएको छ। यसपटकको चर्चा अलि भिन्न र फरक पनि छ। मुलुकका प्रधानमन्त्री बालेन्द्र शाहले संसदबाट नेपालले पनि भारतको भूमि मिचेको छ भनेर भनिदिनु भयो। तपाईँहरू जस्ता सीमा विज्ञहरूले आजसम्म नेपालले भारतको भूमि मिचेको छ भनेर कहीँ कतै चुइक्क पनि भन्नु भएन। तपाईँहरूले त धेरै गम्भीर कुरा लुकाउनु भएको रहेछ नि त, होइन?
हो, कस्तो राम्रो कुरा गर्नुभयो। संसदमा हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले भन्नुभयो, भारतले नेपालको भूमि त मिचेको छ, तर नेपालले पनि भारतको भूमि मिचेको रहेछ। मैले त प्रधानमन्त्री भएपछि पो चाल पाएँ। त्यसैले हामीले मिचेका छौँ, उनीहरूले पनि मिचेका छन्। अब मित्रवत हिसाबले, साथीको हिसाबले यसलाई चाहिँ समाधान गर्ने सोच राखेका छौँ भनेर भन्नुभयो है। अब उहाँले भन्नुभएको यो कतिसम्म ठिक कतिसम्म गलत भन्ने सम्बन्धमा चाहिँ नेपालले भारतको भूमि मिचेको छ भन्ने सम्बन्धमा चाहिँ प्राविधिक हिसाबले यो चाहिँ गलत छ। प्राविधिक हिसाबले होला, कूटनीति हिसाबले, राजनीति हिसाबले घुमाउरो बाङ्गो पारो र अर्को पारा होला।
अथवा व्यवहारिक हिसाबले 10 गजामा वारिपारीका मानिसहरू नजिक नजिक भएर बसे होलान्।
हो, अब यो उहाँले संसदमा भन्ने बित्तिकै संसदमा सांसदहरूले हङ्गामा मचाए, कहाँ छ नेपालले भारतमा मिचेको जग्गा देखाइदिनु पर्यो इत्यादि भनेपछि त्यही साँझमा परराष्ट्र मन्त्रालयले विज्ञप्ति प्रकाशित गर्यो। प्रकाशित गर्दाखेरि हाम्रो प्रधानमन्त्रीले त यो क्रस होल्डिङ अकुपेसनको बारेमा भन्नुभएको हो भनेर भनियो। जबकि मैले यो क्रस होल्डिङ अकुपेसनको धेरै पहिलेदेखि नै अध्ययन गरिरहेको थिएँ। अब क्रस होल्डिङ अकुपेसन, अङ्ग्रेजीमा क्रस होल्डिङ अकुपेसन भनिन्छ, यसलाई मैले नेपालीमा लिएको छु सीमापार कित्ता जग्गा भोग चलनमा दखल, अकुपाई, दखल गर्ने, अकुपाई गर्ने। यो प्रधानमन्त्रीलाई यो ब्रिफिङ गरियो होला। ब्रिफिङ गर्दाखेरि अनि ब्रिफिङ गर्नेवालाले कतिपय नेपालको जग्गामा भारतीय किसानले दखल गरेको छ, भारतीय किसानले अकुपाई गरिरहेछ, अन्य कतिपय ठाउँमा चाहिँ नेपाली किसानले भारतको किसानको जग्गा अकुपाई गरिरहेको छ भन्ने ब्रिफिङ भयो होला। भन्ने बित्तिकै प्रधानमन्त्रीले मैले बुझेँ बुझेँ भन्नुभयो होला। सतही तरिकाले चाहिँ जानुभयो र संसदमा अभिव्यक्ति दिनुभयो। अब यो अभिव्यक्तिलाई चाहिँ म चाहिँ आकस्मिक र हल्का अभिव्यक्ति भन्छु। मैले पनि यो अध्ययन गरेको थिएँ भनेर भने नि मैले 2069 सालमा मैले पनि यो क्रस होल्डिङ अकुपेसनमा नेपाली किसानले कति मिचेको रहेछ भारतको, भारतीय किसानले कति मिचेको रहेछ भनेर मैले तराईको 20वटा जिल्लाको अध्ययन गरेको थिएँ 2069 सालमा, भनेको 13-14 वर्ष अगाडिको कुरा। त्यस बेला मेरो अध्ययनको फाइन्डिङ्स के थियो भनेदेखि हाम्रो 20वटा जिल्ला मध्येमा भारतले 13 जिल्लाको 85 स्थानमा अन्तर्सीमा भोगचलन दखल गरेको थियो, नेपालको कित्ता जग्गा दखल गरेको थियो कि 85 स्थानमा ठाउँमा, 13 जिल्लाको 85 ठाउँमा।
85 ठाउँमा।
अब नेपालीले पनि भारतीय किसानको चाहिँ अब भोगचलन दखल गरेको थियो। त्यसमा चाहिँ 20 जिल्लामध्ये 4 जिल्लाको 18 ठाउँमा नेपाली किसानले भारतीय किसानको जमिन दखल गरेको थियो। प्रधानमन्त्रीले यो भन्ने बित्तिकै उहाँले के भने मैले बुझेँ भनेर भन्नुभयो होला, अनि गएर संसदमा भन्नुभयो।
अब यो तपाईँको भाषामा यो दखललाई चाहिँ नेपालले भारतीय भूमि मिचेको अथवा भारतले नेपालको भूमि मिचेको भनेर भन्ने कि यो चाहिँ व्यवहारत अथवा जनताले नजिक रहेको सीमाको जमिनमा खेती गरे, पानी फाले, थुके अथवा फोहोर फाले अथवा उपयोग गरे भनेर बुझ्ने,
यसलाई अकुपेसन भन्छ कि। अब किसानको जनताको तहमा अनि हो उपयोग भनौँ, अब उपयोगलाई दखल गर्यो, यसलाई चाहिँ अकुपेसन भन्छ सिमानाको टर्ममा, मिचिएको भन्दैन।
त्यसको उपयोग गरे, भूमिको उपयोग, यसलाई मिचिएको भन्दैन।
तर के भनेदेखि एक राष्ट्रले अर्को राष्ट्रको जमिन है, राष्ट्रले अर्को राष्ट्रको जमिन मिचियो भने इन्क्रोचमेन्ट, त्यो बेलामा नै मिचानको कुरा, इन्क्रोचमेन्टको कुरा आयो। प्रधानमन्त्री बालेनलाई अकुपेसन, क्रस होल्डिङ अकुपेसनको ब्रिफिङ गरे, उहाँले इन्क्रोचमेन्टको कुरा गरिदिनु भयो कि। त्यस कारणले गर्दाखेरि उहाँको बुझाइ अथवा भनौँ बुझेर पनि जिब्रो चिप्लेको हो कि यस्तो अवस्था भएको हुनाले यो भनाइले नेपालभर मात्रै होइन, विदेशमा रहेको नेपालीहरू, नेपाली समुदाय, जापानमा भएका नेपाली समुदाय, अस्ट्रेलियामा भएको समुदायले, उनीहरूले पनि मलाई दुई चारजनाले फोन गरे, तरङ्गित, विदेशमा समेत तरङ्गित भएको आइरहेछ।
अब श्रेष्ठज्यू, प्रधानमन्त्रीको यो अभिव्यक्तिले नेपाल भारत सीमा विवादलाई पार्ने प्रभाव कस्तो देखिएला? विशेष गरी नेपालले भारतसँग हाम्रो भूमि तिमीले मिच्यौ भनेर लामो कालखण्डदेखि गुनासो गरिआएको छ। नेपालको गुनासो भारतले पटक्कै सुनेको छैन। 71 ठाउँमा त भारतले नेपालको भूमि मिचेको छ भनेर तपाईँहरू दाबी गर्नुहुन्छ। यता प्रधानमन्त्रीको यस्तो अभिव्यक्ति आएपछि अब यसको प्रभाव कस्तो देखिएला?
प्रधानमन्त्रीको यो अभिव्यक्तिले चाहिँ खास गरेर अब भौगोलिक अखण्डतालाई आँच पुर्यायो है। उहाँको भनाइले भौगोलिक अखण्डतालाई प्रतिकूल असर पुर्याइएको छ। किनभनेदेखि चाहिँ अब नेपालले पनि अर्काको छिमेकीको जग्गा मिचिएको भनेर भन्ने कुरा भयो।
तर कहाँको कुन ठाउँको जग्गा मिचियो भन्ने छैन। जस्तो भारतमा चाहिँ जिल्ला भन्छ हो कि, त्यसपछि ग्राम पञ्चायत भन्छ, ग्राम पञ्चायतको पनि एउटा ग्राम भन्छ, अनि किता नम्बर कहाँको मिचियो भन्ने थाहा छैन नि त। भारतले नेपालको जमिन मिचिएको छ भनेर भनिराखेको छ। जस्तो अब दार्चुला जिल्लाको ब्यासपालिका वडा नम्बर 1 को चाहिँ लिपुलेख कालापानी लिम्पियाधुराको भूभाग मिचिएको छ भनेर भनिरहेको छ। नेपालले
नेपालका तर्फबाट तथ्य सत्य सहित गरेर यहाँनिर हाम्रो भूमि मिचियो भनिया छ।
पिन पोइन्टेड गरिएको छ। अब सुस्ताको पनि यही हो हेर
सिमाना सारिएकै अवस्था छ नि होइन, भारतका पक्षबाट नेपालको भूमिमा सिमाना सारेको, जसलाई हामी जङ्गे पिलर पनि भन्छौँ, जङ्गे पिलर उखलेर फालेको, अलि ओरै ल्याएर नेपालपट्टि ल्याएर गाडी दिएको।
हो छ हो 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 हो। अब मैले यहाँ जोड्न खोजेको चाहिँ नेपालले भारतको सिमाना कुनै पनि हालतमा मिच्न सक्दैन।
किन?
कारण चाहिँ भारतले नेपालको सिमानामा 1880 किलोमिटर लामो सिमानामा भारतले 45,000 सशस्त्र सेनाबल तैनात गरेको छ। 45,000 भनेको चाहिँ 1 किलोमिटरको फासलामा 2 देखि 3 जना सशस्त्र सेनाबल तैनात उभिराखेको छ भने त्यस्तो अवस्थामा हेर्नुहोस्, हाम्रो नेपालीले झुकिएर भनौँ अब 10 गजा पनि स्पष्ट छैन, खम्बा पनि छैन, झुकिएर उता भारततर्फ घाँस दाउरा गर्न जाँदाखेरि ती भारतीय एसएसबीको जवानले लखेटेर नेपालीको खुट्टा भाँचेको, नेपालीलाई दनक दिएको उदाहरणहरू धेरै छन् भने कुन नेपालीले नेपालको कसले चाहिँ नेपाल सरकारले कहाँ जग्गा मिच्यो त भन्ने कुरा चाहिँ यो यथार्थपरक छैन। अनि मलाई यो अहिले जिज्ञासा यसो लाग्यो कि भारतलाई सोध्नु पर्यो, तपाईँहरूको हाम्रो प्रधानमन्त्री बालेनले चाहिँ भारतको तपाईँहरूको भूमि मिचियो भन्यो, कहाँको मिचिएको छ भनेर प्रश्न गर्नु पर्यो, विधिवत प्रश्न गर्नु पर्यो कि। अब सरकारले त गर्दैन होला मलाई लाग्छ, ट्र्याक टु डिप्लोमेटहरूले गर्नु पर्यो। हाम्रो नेपालका पूर्व राजदूतहरूले, पूर्व अब विज्ञहरूले
तपाईँहरू जस्ता सीमा अध्येता, सीमा विज्ञहरूले भारतलाई नेपालले कहाँनिर तपाईँहरूको जमिन मिचेको छ भनेर सोध्न मिल्छ कि मिल्दैन?
मिल्छ। म यो आउँदै थिएँ अघि, यसरी नै ट्र्याक टु डिप्लोमेटले भारतको ट्र्याक टु डिप्लोमेटलाई सोध्नु पर्यो। जस्तो भनौँ न, अब नेपालमा राजदूत भइसकेको रञ्जित रे, मन्जीव सिंह पुरी, उहाँहरूलाई सोध्नु पर्यो। हाम्रो ट्र्याक टु डिप्लोमेटले भनौँ अब हिम्मत गर्दैनन्, भारतको ट्र्याक टु डिप्लोमेटलाई सोध्न हिम्मत गर्दैनन् भने मलाई समाजले, नेपाली समाजले अनुमति दिन्छ भने म सोध्न सक्छु हो कि। जस्तो तपाईँले भन्नुभयो नि, भारतका खर्राट अध्येता SD Muni, doctor professor SD Muni, अनि त्यसपछि डाक्टर निहार नायक डिफेन्सको चाहिँ अब भारतलाई पनि भारतका सरकारलाई सल्लाह दिने, उहाँहरूलाई म सोध्न सक्छु। किनभने उहाँहरूले पनि मलाई राम्रै चिन्नुहुन्छ है। म त उहाँहरूलाई राम्रै चिन्ने भए म त होचो कदको मान्छे, उहाँहरूले पनि मलाई राम्रै चिन्नुहुन्छ। एसटी मुनि नेपाल आउँदाखेरि पनि मसँग भेट भएर भाइचाराका कुरा भएको थियो, मैले पनि पुस्तक दिएको थिएँ। निहार नायक पनि अब 6 महिना अगाडि नेपाल आएको थियो, NIISC निस भन्ने संस्थाको प्रेजेन्टेसनमा मैले पनि किताब दिएको थिएँ। म सोध्न सक्छु उहाँलाई,
त्यो सोध्ने तयारी तपाईँले गर्न सक्नुहुन्छ नि त?
अब म गर्न सक्छु उहाँहरूलाई भनौँ हाम्रो प्रधानमन्त्रीले यस्तो भन्नुभयो, कृपया मलाई अध्ययनको लागि जानकारी गराइदिनुहोस्, तपाईँहरूको कुन चाहिँ स्टेटको कुन ग्राम पञ्चायतको कति जग्गा मिचिएको रहेछ, यो मलाई अध्ययनको लागि चाहिएको हुनाले कृपया पठाइदिनुहोस् भनेर म भन्न सक्छु। तर मलाई नेपाली समाजले अनुमति दिनु पर्यो।
होइन, समाज भने त तपाईँ पनि समाजको एउटा जिम्मेवार व्यक्ति हो नि त, समाजै सदस्य हो नि त।
सदस्य मात्रै हुँ त,
तपाईँलाई अब कुनै एउटा त्यो समाजले बैठक बसाएर तपाईँलाई अधिकार अख्तियारी दिनुपर्छ, अधिकार दिनुपर्छ भन्ने त भएन। तपाईँले नेपालको नेपाल भारत सीमाका बारे दर्जनौँ पुस्तक लेखिसक्नुभयो, विवादका बारे गहिरो अध्ययन गर्नुभएको छ। तपाईँको आफ्नो निजी अध्ययनका लागि, जानकारीका लागि पनि त तपाईँले भारतका प्रबुद्ध कूटनीतिज्ञ जो तपाईँका मित्र हुन् उहाँहरूलाई सोध्न सक्नुहुन्छ नि त, होइन र भाइ?
सोध्न सक्छु। यसमा मैले
त्यसका लागि कहीँबाट अधिकार माग्नु परेन।
होइन, अब मैले भन्न खोजेको चाहिँ यो हाम्रो वार्ता अहिले समाजका विभिन्न व्यक्तिहरूले हेरिराखेका छन् होइन। उहाँहरूले पनि भन्नु पर्यो, ठाकुर बेलवासे वरिष्ठ सञ्चारकर्मीलाई भन्नु पर्यो कि तपाईँले बुद्धिनारायणसँग इन्टरभ्यू दिँदाखेरि चाहिँ समाजले अनुमति दिन्छ भने म सोध्छु भन्नुभएको छ, बुद्धिनारायणलाई भनिदिनुहोस् समाजले अनुमति दियो भनेर तपाईँलाई दुई चारजना चार पाँचजनालाई फोन गर्यो भने म सोध्छु, सायद जवाफ आउँछ, म टेलिफोनमै वार्ता पनि गर्न सक्छु हो कि। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको भारतको कुन जग्गा नेपालले मिच्यो अहिलेसम्म केही अन्जान छ। त्यो दृष्टिकोणले गर्दाखेरि यो अलिकति प्राविधिक दृष्टिकोणले ठिक भएन भन्ने कुरा। हाम्रो प्रधानमन्त्रीले अर्को कुरा पनि भन्नुभयो सीमा सम्बन्धमा अघि, त्यही बेलामा चाहिँ के भन्नुभयो भनेदेखि चाहिँ अब सीमाबारे भारत र चीनसँग मात्रै होइन इङ्ल्यान्डसँग पनि कुरा गरेका छौँ। इङ्ल्यान्ड भन्ने शब्द राख्नुभयो उहाँले, इङ्ल्यान्डसँग पनि हामीले कुरा गरेका छौँ। बेलायतले भारत छोड्दै गर्दाको समस्यामा समयमा जे जे समस्या थियो अहिले पनि त्यही त्यही समस्या भएको हुनाले यसमा इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता छ भन्नुभयो प्रधानमन्त्रीले।
यो भनाइले नेपाल भारत बीचको सीमा विवादलाई झन पेचिलो बनाउँछ कि झन हल्का बनाएर सीमा विवाद सुल्झाउनतर्फ लान्छ त?
हो, अब हाम्रो प्रधानमन्त्रीले भनेको साँझै भारतीय विदेश मन्त्रालयका प्रवक्ताले अब सञ्चारकर्मीलाई ब्रिफिङ गर्यो कि नेपाल र भारतको सीमा सम्बन्धमा तेस्रो देशको सहभागिता गराउने भन्ने कुरा भारतलाई एकदमै अमान्य छ भनेर फ्ल्याटली रिफ्युज पनि गर्यो हो कि। अब मैले यहाँ भन्न खोजेको चाहिँ हाम्रो प्रधानमन्त्रीले किन यस्तो भन्नुभयो, जस्तो सीमा मिचिएको छ भनेर त उहाँले चाहिँ अब अन्तर सीमा जोतकमो दखल भएको नेपालीले पनि दखल गरेको छ भनेर सुन्ने बित्तिकै सीमा मिचिएकै भन्नुभयो। किन यसरी इङ्ल्यान्डको कुरा इङ्ल्यान्डलाई तान्न खोज्नु होला भनेदेखि मैले अध्ययन गरेअनुसार हाम्रो प्रधानमन्त्रीको वरिष्ठ सल्लाहकार कुमार बेन अघि केही हप्ता अगाडि ब्रिटिस एम्बेसडर, काठमाडौँको ब्रिटिस एम्बेसडर मिस्टर फेनलाई उहाँसँग भेट भएको रहेछ, अनौपचारिक भेट भएको। अनि कुराकानी गर्दा भलाकुसारीको नेपाल र बेलायतको सम्बन्ध पहिलेदेखि नै भइरहेको भनेर अनि सीमा सम्बन्धमा पनि तपाईँहरूले छोडेर भारत छोडेर गएपछि पछिदेखि पनि सीमा समस्या आइरहेको छ। हामीले 1827, 1819, 1856 को नक्साहरूमा चाहिँ कालापानी त तपाईँहरूले बनाएको नक्साले कालापानी त नेपालको देखिन्छ नि भनेर अनि आवश्यकता पऱ्यो भनेदेखि चाहिँ नेपालले अब युके गभर्मेन्टसँग पनि सम्पर्क गरेर यो मध्यस्थता गरिदिनलाई भनेर भन्नलाई हामीले कसो होला भनेर भन्दाखेरि ब्रिटिस राजदूत फेनले हुँदैन नो भनेर भेमेन्टली रिजेक्ट गर्यो। हेर्नुहोस् है अघि। त्यस कारणले हाम्रो प्रधानमन्त्रीले भनेको कुरो त खल्लो हो नि त। प्रधानमन्त्री भनेको राष्ट्रले भनेको, नेपाल राष्ट्रले भनेको, नेपाल राष्ट्रले भनेको त खल्लो कुरो हो नि त। यस्तो 5 मिनट पनि नटिक्ने कुराहरू हाम्रो प्रधानमन्त्रीले सतही कुरा गर्नुभयो। अनि मलाई चाहिँ के लाग्छ भने ब्रिफिङ उहाँले सुन्नु अलिकति सुन्नुभयो, पुरा डिपली नसुनिकन यसरी बोलिदिँदाखेरि चाहिँ अप्ठ्यारोमा परेर नेपाल राष्ट्र नै अप्ठ्यारो।
श्रेष्ठजी, अब नेपाल भारत सीमा विवादको जरो किलो भनेको सन् 1816 को सुगौली सन्धिलाई नै मान्ने हो कि त्योभन्दा अगाडि पनि जानुपर्छ?
अब सन् 1816 4 मार्चमा सन्धि भयो, त्यो ब्रिटिससँग, ब्रिटिस इन्डियासँग सन्धि हुँदाखेरि हाम्रो मेचीदेखि पूर्वको टिस्टासम्मको भाग हामीले गुमाउनु पर्यो, महाकालीदेखि लिएर किल्ला काँगडासम्मको पश्चिमको भाग गुमाउनु पर्यो, तराईको सम्पूर्ण भाग गुमाउनु पर्यो सुगौली सन्धिले।
ब्रिटिससँग भयो त्यो पनि।
अघि तर सुगौली सन्धि भएको 7 महिनापछि नेपालले पूर्वी तराई राप्तीदेखि कोशीसम्मको भाग फिर्ता पायो। अनि त्यसपछि सुगौली सन्धि भएको 44 वर्षपछि जङ्गबहादुरले हाम्रो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नयाँ मुलुकको रूपमा चाहिँ फिर्ता लिए। फिर्ता लिएर अनि वर्तमान नेपालको सिमाना कायम भएको छ। त्यो वर्तमान नेपालको सिमाना कायम भएकोमा पनि अघि नै हामीले छलफल गऱ्यौँ, लिपुलेख, लिम्पियाधुरा, कालापानीको 372 वर्ग किलोमिटर हाम्रो मिचिएको छ। नवलपरासी जिल्लाको सुस्ता 145 वर्ग किलोमिटर भूभाग मिचिएको छ। अरू बाँकी रहेको 59 ठाउँमा
अहिले हामीले हाम्रो मुलुकको क्षेत्रफल विशेष गरी 1,47,181 वर्ग किलोमिटर भन्ने गर्छौँ। चुच्चे नक्सालाई जोड्दा तपाईँले आफ्नो क्यालकुलेसनमा निकाल्नु भएको नेपालको कुल क्षेत्रफल 1,47,819 वर्ग किलोमिटर, सरकारको आधिकारिक तथ्याङ्कमा 1,47,181 वर्ग किलोमिटर छ। अहिले अघि तपाईँले मिचिएको क्षेत्रफल पनि भन्नुभयो नि, त्यो मिचिएको क्षेत्रफल घटाएपछि आएको यो 1,47,181 वर्ग किलोमिटर हो कि त्यही मिचिएको भित्र यो छ?
होइन, जुन नयाँ नक्सा चुच्चे नक्सा निकालियो त्यो चुच्चे नक्सा निकालेको बाहेकको क्षेत्रफल 1,47,181।
यो भयो,
त्यो चुच्चे नक्सा केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा 2077 साल जेठ 7 गते त्यो चुच्चे नक्सा संसदबाट बहुमतले पारित गरेर राष्ट्रपतिबाट लाल मोहर लाएर नेपाल राजपत्रमा प्रख्यात भएको अनुसार चाहिँ 1,47,819। यो सरकारले नयाँ क्षेत्रफल अहिलेसम्म गरेको छैन, धेरै
सार्वजनिक गर्न सकेका छैन। अहिले त चुच्चे नक्साको प्रसङ्ग पनि लगभग लगभग हराएको छ।
हरायो। त्यो बेलामा अब तत्कालीन सांसद प्रेम भक्तपुरको प्रेम सुवालले सरकारलाई धेरै सोधेको थियो। प्रधानमन्त्रीको निवासमा जाँदा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि मौखिक पनि सोधेको थियो, नयाँ चुच्चे नक्सा तपाईँले निकाल्नुभयो क्षेत्रफल कति भन्दाखेरि सरकारको तर्फबाट आएको थिएन अघि। अनि म नै होमवर्क गर्नु पऱ्यो भनेर धेरै अध्ययन गरेर नक्साहरूलाई कम्प्युट गरेर सबै गरेर हेरेर अनि मैले यो गरेर कान्तिपुरमा लेख लेखेको छु यो बारेमा। त्यही बेलामा कान्तिपुरमा नेपालको नयाँ चुच्चे नक्सासम्मको क्षेत्रफल 1,47,819 वर्ग किलोमिटर भनेर लेखेको छु। त्यसमा होइन भनेर कसैले अहिलेसम्म अब्जेक्सन गरेको छैन।
फेरि पनि मेरो जिज्ञासा तपाईँका प्रति के भने, तपाईँले कालापानी सुस्ता लगायत मिचेको, कालापानी र सुस्ता चाहिँ एक ढिक्का मिच्यो नि त, त्यो मिचिएको क्षेत्रफल यो अहिले निकालिएको क्षेत्रफलभित्र पर्छ कि त्यो मिचिएको क्षेत्रफल यो हाम्रो अहिले हामीले जे बुझ्छौँ नि 1,47,181 वर्ग किलोमिटर अथवा तपाईँले भनेको जस्तो 1,47,819 वर्ग किलोमिटर भित्र पर्छ कि पर्दैन?
819 वर्ग किलोमिटरभित्र पर्छ, एकदम
पर्छ। त्यो मिचेको छ, तथापि हामीले हाम्रो दाबी गरेर राखिरहेछौँ।
राखिरहेका छौँ।
यता सरकारको आँकडामा यो 1,47,000मा चाहिँ
181 नै छ अहिलेसम्म,
भनेको त्यसमा पनि त्यो मिचेको जमिन
उल्लेख गरिएको छैन मिचेको जमिन चाहिँ। अब सरकारले नक्सा त निकाल्यो, चुच्चे
भनेको सरकारले त यो जमिन हाम्रो होइन भनेर लत्तो नै छाडिसकेका रहेछ नि त।
क्षेत्रफल ननिकाले नदिएको हुनाले हुनसक्छ,
ननिकाल्नु भने त मेरो देशको क्षेत्रफल यति हो भनेर कुनै देशले दाबी गर्दैन भने उसले त हात ठाडो गराएर मेरो जमिन खाऊ तिमीले भन्दै रहेछ भनेर बुझ्नु परेन भने।
त्यो त बुझ्नु पर्यो। तर म एउटा नागरिकको हैसियतले मैले त लेखेँ नि, यति हो मेरो अध्ययन अनुसार भनेर, कुनै गल्ती छ भने त्यसको सुझाव पाऊँ भनेर भने अहिलेसम्म 2 वर्ष अगाडि मैले कान्तिपुरमा लेख लेखेँ, लामै नै लेख लेखेको छु हगि, त्यो होइन भन्ने भएको छैन।
प्रधानमन्त्रीले संसदमा उभिएर दिएको अभिव्यक्तिपछि नेपाल भारत सीमा विवादले नयाँ मोड लियो हो।
अब अलिकति नयाँ मोड लियो, किनभने
त्यो नयाँ मोड नेपालका पक्षमा हुनेवाला छ कि नेपाललाई प्रतिघात हुनेवाला छ त?
पुराना नक्सा दस्तावेज प्रमाणहरू हेर्दाखेरि नेपालको पक्षमा हुनेछ। अब पुराना नक्सा दस्तावेजलाई लिएन भने पुरानो नक्सा दस्तावेज भनेको ब्रिटिस सर्वेले नै बनाएको नक्सा, अघि मैले पनि उल्लेख गरेँ।
कहाँ छन् पुराना नक्सा?
सुगौली सन्धि 1816मा हुने बित्तिकै 1819मा बनाएको छ, 1821, 1827, 1856मा यी जम्मै नक्सामा चाहिँ अब लिम्पियाधुराबाट निक्लेको नदीलाई काली मानिएको छ। र सुगौली सन्धिको धारा 5मा पनि नेपालका राजा महाराजा उनका उत्तराधिकारीले कालीपारीको जनतासँग सम्पर्क राख्ने पाउने छैनन् भनेर भनिएको छ।
1819मा जारी गरेको नेपाल भारत सीमा सहितको नक्सा हामीसँग छ।
नेपाल सीमासहितको भन्दाखेरि पनि काली नदी अङ्कित, किनभने सुगौली सन्धिको धारा 5मा नेपालका राजा महाराजा र उनका उत्तराधिकारीले कालीपारीको जनतासँग सम्पर्क गर्ने पाउने छैनन् भनेपछि त कालीको सिमाना भयो नि नेपालको पश्चिम।
हामीले कालापानी लिम्पियाधुरा लिपुलेख हाम्रो भन्नका लागि महत्त्वपूर्ण दस्तावेजका रूपमा 1816मा सम्पन्न भएको सुगौली सन्धिको प्रमाणलाई लिनुपर्ने रहेछ, सुगौली सन्धिलाई लिनुपर्ने रहेछ।
हुन्छ हो, धारा 5लाई
सुगौली सन्धि हामीसँग छ कि छैन? त्यो सकल प्रतिलिपि छ कि छैन?
हो। सुगौली सन्धिको सक्कलप्रति चाहिँ कहीँ छैन है। मैले हो, म बेलायतको ब्रिटिस म्युजियम र लाइब्रेरीमा पनि गएँ, सबै खोजेँ।
संसारमै छैन, बेलायतसँगै छैन,
त्यहाँको म्याप क्युरेटर एन्ड्रयू कुक भन्ने हो। अनि मैले प्रश्न गरेँ, what is the original copy of the Sugauli treaty between Nepal and East India Company? भन्छ, no, we don't have, we have sent some of the material, some of the maps to Survey of India, Dehradun, you can contact to them भनेर भनेर त्यहाँ चाल पाइएन।
Dehradun
म अमेरिकाको चाहिँ लाइब्रेरी अफ कङ्ग्रेस, विश्वको सबभन्दा ठुलो लाइब्रेरी अफ कङ्ग्रेस, त्यहाँको म्याप डिभिजन छ, त्यहाँ पनि गएर सोधेँ, पाउन सकिनँ मैले। अघि नेपालसँग त छैन, कहाँ पोलेर खाए अघि।
नेपालसँग त छैन नै।
अब त्यो कुरो त्यसैले गर्दाखेरि मैले फेरि लेख लेखेँ, खास गरेर कान्तिपुरमै, कान्तिपुरको सपोर्टर मलाई नभन्नुहोस्, विपक्षी पनि होइन कि, लेखेँ मैले सुगौली सन्धिको सक्कलप्रति खोइ भनेर अब हेडिङै त्यही दिएँ र कसैसँग छ भने पाउँ भनेर भन्ने। अनि कसैले भने योगी नरहरिनाथको अब सन्धिपत्र सङ्ग्रहमा छ भनेर भने मैले खोजेँ, सक्कल छैन। त्यहाँ चाहिँ अन्तिममा दुई तिनजनाले सही गरेको औँठीको छाप, त्यो बेलामा पहिले औँठीको छाप लाग्ने छ नि, औँठीको छाप नेपालबाट गजराज मिश्र अनि त्यसपछि चन्द्रशेखर उपाध्याय। सुगौली सन्धिमा सही गर्न त चन्द्रशेखर उपाध्यायलाई नेपालको सरकारबाट पठाएको सुगौली क्याम्पमा कि त्यो सानो टुक्रो छाप लागेको मात्रै छ, तर अब पुरा डकुमेन्ट चाहिँ कुनै पनि हालतमा छैन। त्यसैले अनि अब कुरा गरौँ, आजै पनि तपाईँका यहाँ अन्तर्वार्तामा आउनुभन्दा 10 मिनट अगाडि मलाई प्रधानमन्त्री कार्यालयबाट सहसचिव लीला के यस्तै भन्नुहुन्थ्यो, उहाँले मलाई फोन गर्नुभयो, सर तपाईँसँग सुगौली सन्धिको सकलप्रति छ भनेर। छैन, सुगौली सन्धिको सकलप्रति त कहीँ छैन, विश्वमा कहीँ पनि भेट्टाइएन। मैले यो ठाउँमा यसरी गरेँ, मसँग त्यसको कपीहरू चाहिँ मैले किताब पनि हालेको छु, मैले लन्डनबाट पनि ल्याएको छु। सनर्स इन्गेजमेन्ट भन्ने कुरा A4 साइजको चाहिँ डकुमेन्ट छ, म त्यो पठाउँछु, त्यो कपी मलाई पठाइदिनुहोस् भन्नु आजै 10 मिनट अगाडिको कुरा क्या। त्यस कारणले गर्दाखेरि सुगौली सन्धिको सकलप्रति कहीँ पनि छैन।
आजै भनेको तपाईँसँग मैले 2083 जेठ 21 गतेको यो समयमा कुरा गरिराखेको।
हजुर हो कुरा त्यसैले कहीँ पनि रहेनछ भने। अनि जस्तो भनौँ न, सन्धि अथवा कुनै पनि डकुमेन्ट त दुई देशको बिचमा हुनुपर्ने हो नि त, या त नेपालमा हुनुपर्ने या त भारतमा हुनुपर्ने। नेपालीले त बेचेर खायौँ भने भारतले त देखाउनु पर्ने हो नि, वर्तमान भारतले पनि देखाउनु पर्ने हो नि। किनभने वर्तमान भारत भनेको अङ्ग्रेजको विरासत बोकेको वर्तमान भारत भनेपछि मलाई यहाँ किन गायब भयो त यो भनेर भन्दाखेरि अनि कतै सुगौली सन्धिको सक्कल प्रतिमा एउटा स्टेटमेन्ट थियो होला, अनि अरू चाहिँ अब यसरी टाइप गरेको प्रतिमा चाहिँ अन्य कुराहरू आयो होला भनेर मलाई शङ्का लागेको हुनाले सक्कल सन्धि पत्र खोज्छु म भनेरको कहिले पनि पाइएको छैन।
श्रेष्ठज्यू, अब भारतले नेपालको 71 ठाउँमा भूमि मिचिदिएको छ, अतिक्रमण गरिदिएको छ, विवाद छ।
विवाद छ, तेरो मेरो छ।
यही 71 ठाउँको सीमालाई अहिलेसम्म यकिन गरेर यो विवाद मिलाउन सकिएको छैन। बेला बखत सीमा विवाद सुल्झाउन भनेर समितिहरू पनि बनेका छन्। ती समितिहरूले मुखमा पानी हालेर बसेको अवस्था पनि देखियो। बैठकै नबसी समितिका समय पनि सिद्धि। अब चाहिँ सुल्झिन्छ भन्ने केही आधार देख्नुहुन्छ?
मलाई चाहिँ के लाग्यो भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने भारतमा जानुभयो, उहाँलाई भव्य स्वागत गरियो, भव्य स्वागत गरियो। अघि मलाई लाग्छ प्रधानमन्त्रीलाई पनि भन्दा पनि बढ्ता स्वागत गरियो। उहाँले विभिन्न पदाधिकारीलाई भेट्नुभयो। अघि भारतको गृहमन्त्री अमित शाह नै हो, गृहमन्त्रीलाई भेट्नुभयो। जबकि गृहमन्त्री, भारतीय गृहमन्त्रीले विदेशी पाहुनाहरूलाई 22 वर्षदेखि एकचोटि पनि नभेटेको र उनी 22 वर्षदेखि विदेश पनि नगएको मान्छेले रवि लामिछानेलाई स्वागत गर्यो हो कि। त्यस कारणले गर्दाखेरि अब यो सम्बन्धमा यसरी नेपाल र भारतको सम्बन्ध राम्रो गर्नको लागि नै रवि लामिछानेको भ्रमण भएको होला भन्ने मलाई लाग्छ। र बाहिर मिडियामा आएको अनुसार चाहिँ मोदीले हाम्रो रवि लामिछानेलाई भनेको चाहिँ के भने अब नेपालको प्राथमिकतामा सहयोग गर्न भारत प्रतिबद्ध रहेको छ भनेर भन्नुभयो है।
यहीँनिर नेपालको प्राथमिकता भनेको डिजेल, पेट्रोल, नुन, तेल, चामल हो कि लिपुलेख, लिम्पियाधुरा, चुच्चे नक्सा, सुस्ता, कालापानी हो?
एउटा हो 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 कस्तो सान्दर्भिक प्रश्न गर्नुभयो हेर्नुहोस्, मेरो पनि दिमाग खोलाइदिनु भयो।
नेपालमा चाहिने कुकर हो कि आलबटुका हो कि आधारभूत समस्या भनेको चाहिँ नेपालको भूमि हो भन्ने कुरा हो नि त।
हो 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 हो
हाम्रा सत्तारूढ दलका सभापति रवि लामिछानेले भारतका हाई प्रोफाइलका नेताहरूलाई भेटिरहँदा मेरो कालापानी फिर्ता देऊ, मेरो कालापानीबाट झन्डै 70 वर्ष अघि तिमीले पठाएको सैनिक फिर्ता ल्याऊ, मेरो सुस्ता फिर्ता देऊ, मेरो तराई नडुबाऊ भने कि भनेनन्? यो सवाल बढी होला नि त, होइन?
यो चाहिँ भनेनन् है, मैले बुझेअनुसार भनेनन्। सीमा व्यवस्थापनको आक्कल छाकल कुरा मात्रै आयो। तपाईँले सान्दर्भिक कुरा गर्नुभयो भनेर मैले किन भनेको भनेदेखि नि, नुन चामल दाल चाहिने कि नेपालको सिमानाको चाहिने हो भनेपछि त हाम्रो नेपालको क्षेत्रफल मध्येमा 1000 वर्ग किलोमिटर भूभाग मिचियो भने त्यो 1000 वर्ग किलोमिटरभित्रका लगभग भनौँ न 500 नेपाली नागरिक विदेशीमा परिणत हुन्छन्। हुँदा हुँदा नेपालको क्षेत्रफल आदि मिचियो भने त नेपालको 3 करोड जनतामध्ये 1.5 करोड जनता विदेशी बासिन्दामा परिणत हुन्छन्। हुँदा हुँदा नेपालको सिमाना सिकुडिएर एक दिन विश्व मानचित्रमा नेपालको नामै नरहन सक्छ। त्यसकारणले दाल चामल पनि त चाहियो। त्योभन्दा पहिलो महत्त्वपूर्ण कुरा चाहिँ नेपालको भौगोलिक अखण्डतालाई कायम राख्नुपर्छ। भौगोलिक अखण्डतालाई कायम राखिएन भने नेपाली जनता विदेशमा परिणत हुन जान्छ। यो एउटा कुरा भयो। म अब रवि र मोदीको बिचमा भएका अर्को बुँदा भन्न चाहन्छु म। मोदीले के भन्यो भने चाहिँ भारत सदैव नेपालको साथमा रहेको र नेपालको विकास र आर्थिक प्रगति तथा समृद्धिमा साझेदार हुन भारत इच्छुक छ। नेपालको तीव्र विकासको लागि अब पर्यटन, जलविद्युत क्षेत्रमा लगानी गर्न मोदीले अब लामिछानेलाई सुझाव पनि दिए। हेर्नुहोस्, अब अर्को कुरा हेर्नुहोस्, अब मोदीले के भन्यो भने रविलाई, तपाईँको प्रधानमन्त्री बालेन्द्र शाहलाई हामीले निम्तो पठाइसकेका छौँ र उहाँको भारत भ्रमणको निमित्त हामी इच्छुक छौँ, तपाईँ मार्फत उहाँलाई शुभकामना पनि सुनाइदिनुहोस् र निम्तो मैले उहाँलाई पठाइसकेको हुनाले उहाँलाई नेपालको प्रधानमन्त्रीलाई भारतमा दिल्लीमा स्वागत गर्न तयार छु भनेर चाहिँ भने। अर्को एउटा कुरा यसै भनौँ, मोदीले रवि लामिछानेलाई के भनेदेखि अब हरेक 2 महिनामा नेपाल र भारतका 20-25 नेताको समूहबीच भेटवार्ता र सघन छलफल गर्ने वातावरण बनाउन मोदीले प्रस्ताव गरे। हेर्नुहोस् अब नेपाललाई। त्यस कारणले गर्दाखेरि यो अब एउटा दुईटा पार्टीको बिचमा भनौँ न रासोपा र
श्रेष्ठज्यू, किन त्यसो गरे म तपाईँलाई पछि प्रश्न गर्छु। अहिले मेरो जिज्ञासा, मोदीजीले हाम्रा बीचमा कोशी विवाद छ, हाम्रा बीचमा गण्डक विवाद छ, हाम्रा बीचमा कालापानी विवाद छ, हामी यो सुल्झाउन तयार छौँ।
हजुर
अब छिटै नेपालका केही नेता भारतका केही नेताहरूको बैठकबाट अथवा प्रशासकहरूको बैठकबाट यो विवाद निम्ट्याउनु छ भने कि भनेनन्? र हाम्रा देशका नेता रवि लामिछानेले मलाई सधैँ कोशी दुखिरह्यो, गण्डक दुखिरह्यो, कालापानी दुखिरह्यो, मेरा देशका नागरिकले मलाई मेरो कोशी, मेरो गण्डक, मेरो कालापानीका बारे प्रश्न उठाइस् भनेर नेपाल जाँदा मलाई सोध्नेछन्, म के भनौँ भनेर मोदीलाई भने कि भनेन?
भनेनन्, यो चाहिँ यो भनेनन् है। किनभने कोशी सम्झौतामा पनि नेपाल ठगिएको छ, गण्डक सम्झौतामा नि, महाकाली सन्धिमा पनि चाहिँ ठगिएको छ।
अनि
जस्तो महाकाली सन्धि त सबभन्दा पछि भएको नि, महाकाली सन्धिको एउटा प्रियाम्बलमै छ, Mahakali river is the boundary river on major stretches, हो कि। सोली सन्धिले महाकाली नदी सम्पूर्ण नेपालको भन्छ, यो सन्धिले चाहिँ आदि भारत आदि नेपाल भनेर भनिदियो कि।
भन्यो यही महाकाली सन्धिका नाममा नेपालमा उधुम भयो त, एमाले फुट्नु पर्यो, रत्नपारका रेलिङ हरेक दिन भत्किए, हरेक दिन देशमा आगो लाग्यो, संसद चलेन, अनेक भएको थियो त।
उधुम हो, अब त्यो सम्झौता भएपछि 6 महिनाभित्र डिटेल प्रोजेक्ट रिपोर्ट DPR बनाउने भनेको थिएँ। अहिले 29 वर्ष भइसक्यो, DPRै बनेको छैन। कारण किनभने त्यो महाकाली सन्धिमा महाकाली नदी, काली नदीको उद्गम कुन हो भनेर त्यहाँ उल्लेख गरिएन। नगरिएको हुनाले त्यो सन्धि कन्ट्रोभर्सियल पनि भयो र त्यो सन्धि लागू नहुने अवस्था भएर DPR पनि बनेको छैन। त्यस कारणले मैले यहाँ जोड्न खोजेको चाहिँ हाम्रो नेपालीहरू राम्रो गृह कार्य नगरिकन जान्छन् है। अब मलाई कहिले काहीँ सम्झना छ त्यो महाकाली सन्धि के अरे सन्धि गरिसकेपछि अब नेपाल झलमल्ल हुने भयो बत्तीले, नेपालमा त पश्चिमतर्फबाट सूर्य उदय जस्तै हुने हो, राति पनि चहकिलो हुने भयो भनेर भनेको सुनेको थिएँ। कहाँ गयो त्यो प्रोजेक्टको DPR पनि अहिलेसम्म बनेको छैन है। त्यस कारणले यी कुराहरू र अब मलाई भन्न तपाईँ अनुमति दिनुहुन्छ भने हाम्रो रासोपा है, नेपालको रासोपा, यस रासोपाको रवि लामिछानेलाई यतिको चाहिँ स्वागत गर्नुको पछि के हो त, के कारण हो त?
के कारण हो, किन भारतले यति धेरै पुष्पवृष्टि गर्यो, यति धेरै सम्मान दियो, के कारण हो?
हो यसको ब्याकग्राउन्डमा म जोड्दाखेरि आर्जु देउवा परराष्ट्र मन्त्री हुँदा भारतमा जाँदाखेरि पनि लगभग यतिकै सम्मान दिएको थियो हेर्नुहोस् अब अघि। त्यस कारणले गर्दाखेरि म राजनीतिज्ञ पनि होइन, कूटनीतिज्ञ पनि म होइन अघि, तर के भनेदेखि भारतले नेपाललाई जहिले पनि पिठ्यौमा थप थप राम्रो गर्यो, हामी दुईजनाको दुई देशको सम्बन्ध राम्रो हुनुपर्छ भनेर पिठ्यौमा थपथाप लगाएर नेपाललाई फुरुङ्ग पार्नको निम्ति अब रवि लामिछानेलाई यतिको सत्कार गरेको होला, एउटा कुरो हो कि।
लालीपप दिने,
अनि विश्व रङ्गमञ्चमा भारतको ग्रिपबाट नेपाल बाहिर नजाओस् भन्ने पनि होला है। यो मलाई अफियान भनेको छु मैले अहिले है कि टिपेको छैन, यो पनि धारणा होला जहिले जहिले पनि हो कि छत्र छायामा राखिराख्ने भन्ने कुरा पनि यो होला। त्यसैले हाम्रो भनौँ अब पार्टी सरकार बनाएको पार्टीको अध्यक्षलाई यसरी अब स्वागत सम्मान गरेको, सम्मान गर्नु राम्रो हो, मित्रताको हिसाबले राम्रो हो। उताबाट आएका अब महानुभावहरूलाई पनि हामीले त्यत्तिकै सम्मान गर्नुपर्छ, तर हाम्रो सम्प्रभुता, भौगोलिक अखण्डता, स्वाधीनतालाई आँच पुर्याउने चाहिँ गर्नु हो।
भारतबाट आउनेलाई त सहसचिवकै सम्मान छ नि नेपालमा त। भारतबाट आउने सहसचिवलाई प्रधानमन्त्रीले सम्मान गरेका दृष्टान्त छैनन् र भने।
अनि मोदीले एक कुरा भनौँ, मोदीले रविसँग कुरा गर्दाखेरि चाहिँ म आफू पनि फेरि नेपाल भ्रमण गर्न इच्छुक छु, लुम्बिनीको उद्घाटन गर्न गएको बेलामा मलाई सम्झना छ, त्यो नै मेरो अन्तिम नेपाल भ्रमण छ, त्यसलाई पुरा गर्नको निमित्त म नेपाल भ्रमण गर्न इच्छुक छु पनि भन्नुभयो है। र अब हाम्रो प्रधानमन्त्री बालेनलाई भारत भ्रमण गराउनु त एकदम इच्छुकै छु भनेर भन्नुभएको छ अघि। यसलाई के भनिन्छ भने अब म एउटा चाप्लुसीपूर्ण कूटनीति खेलेको हो।
कहिलेकाहीँ चाप्लुसीभित्र खुकुरी पनि हुन्छ नि, धार पनि हुन्छ नि।
यसलाई विश्लेषण गर्नु पर्यो भनेर भन्न लागेको मैले। किन त्यसो भन्यो भारतले? एकदम सच्चा दिलले भनेको हो कि अब दुईवटा साथी अलिकति खटपट पऱ्यो भने ए के हो साथी आयो भएर अङ्कमाल गर्छौँ नि हामी, अङ्कमाल गरेपछि त साथी त मिल्छ, त्यति मात्रै के हो भन्ने कुरा चाहिँ यो अध्ययनको मेरो विचारले है, मेरो मोटो दिमागले अध्ययनको विषय रहेको छ। तर सबै कुरालाई शङ्काको दृष्टिकोणले पनि हेर्नु हुँदैन, यसको राम्रो पक्ष पनि छन्।
अब यहाँले स्मरण पनि गरिदिनु भयो, आर्जु देउवा उप प्रधानमन्त्रीको हैसियतमा दिल्ली जाँदा उहाँलाई दिएको सम्मान पनि यत्तिकै चर्चायोग्य थियो।
अब तपाईँले भन्नुभयो जस्तो नि हो
भनिएको थियो कि प्रधानमन्त्रीलाई नदिने सम्मान आर्जु देउवालाई दिइयो, उप प्रधानमन्त्रीलाई दिइयो भनिएको थियो।
हो,
तर त्यसको उपलब्धि देशले के पायो?
त्यसपछि त ओली सरकार टिक्दै टिकेन नि त।
होइन, टिक्दै टिकेन।
त्यस कारण मेरो भनाइ चाहिँ जो सरकार आउँछ उसलाई अङ्कमाल गरेर आफ्नो ग्रिपमा लिनलाई भारतले खोजे।
अझ ठुलो कुरो त श्रेष्ठज्यू, जस्तो 71 ठाउँमा सीमा मिचिएको छ, कोशी, गण्डक र महाकाली सम्झौता अत्यन्तै पेचिला र विवादित छन्। यी विषयमाथि घम्सा घम्सी बहस छलफल भइदिएर समाचारहरू बनेका भए अनि त्यो भ्रमण उपलब्धिमूलक हुन्थ्यो होला नि त। त्यहाँ कस्तो चिया खुवाइयो, कस्तो होटलमा राखियो, कसले भेटे, कसरी हाम्रा रवि लामिछाने बस्नु हो, कसरी मोदीजी बसे, उपर खुट्टी लगाए कि सिधा खुट्टी लगाए कि हात बाँधे कि हात तल राखे, हामी यो कुरामा अल्झिराखेका छौँ। तर विवाद त फेरि जहिलेसुकै पुस्तौँ पुस्तासम्म जाने भयो नि त।
हो, तपाईँले भन्नुभएको नेपालको चुरो कुरो चाहिँ गर्नुपर्ने थियो। तर मलाई के लाग्छ भने अब उहाँको गुडविल भिजिट हो, रासोपाले भारतीय जनता पार्टीसँग राम्रो सम्पर्क बढाउनलाई हो, त्यही दरमियानमा प्रधानमन्त्री समेत लगायतलाई भेटभाट भयो। मेरो बुझाइ छ अब आउँदो शनिबार हाम्रो परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमणमा जाँदैछन्। हेर्नुहोस् है, अब जहाँ हाम्रो परराष्ट्र मन्त्री जाँदाखेरि चाहिँ अरू विभिन्न कुराहरू पनि राख्नुपर्छ होला, भाइचाराको व्यापार वाणिज्य जलविद्युत उत्पादन इत्यादि पनि राख्नुपर्छ होला। प्राथमिकतामा सीमा व्यवस्थापनको कुरा राख्न सक्नुपर्छ हाम्रो परराष्ट्र मन्त्रीले।
होइन, भारत त छिसिक्क रिस उठ्न साथ केही समय अगाडि चिया रोकिदियो।
हो,
नेपालको चियाको मुख्य बजार भारत रहेछ
अर्थोडक्सिया रोक्यो
होइन, भारतमा झन्डै 5 अर्बको चिया खपत हुँदो रहेछ, त्यो रोकिदियो। बेला बखतमा नेपाल कुखुरामा आत्मनिर्भर छ, नेपालका कुखुरा एकाएक मर्छन्, भारतबाट ट्रकका ट्रक कुखुरा आउँछन्। नेपालमा एक समय अदुवा भारत जान्थ्यो, अदुवा ठ्याप्पै रोकिदियो होइन।
हो, अदुवा
नेपालमा केरा खेती आत्मनिर्भर भइरहेको थियो, नेपालका केरा चाहिँ गाई बस्तुलाई खुवाइन्छ, भैँसीलाई खुवाइन्छ, भारतका केरा नेपालमा आउँछन्। हाम्रा प्रतिनिधिहरूले त उठाउनु पर्ने यो विषय हो नि त।
हो, तपाईँले राम्रो कुरा गर्नुभयो। जस्तो म अदुवाकै कुरा लिन्छु, अदुवा भारतमा निकासी भएन, जबकि सुगमताका साथ निकासी हुने, रोक्यो रोक्यो रोक्यो। तर नेपालको मन्त्रीले भारतीय समकक्षी मन्त्रीलाई अब फोनमा कुराकानी गर्दाखेरि भारतले अदुवा खोलिदियो। हेर्नुहोस्, अब मेरो भनाइ चाहिँ के छ भने त्यो रोक्नुपर्ने भए नियम कानुन सन्धि सम्झौताले रोक्नुपर्ने भए रोकेको रोकेकै रोकेको रोकेकै रोकेको रोके हुनुपर्ने, खोल्नुपर्ने नै भए किन रोक्यो होइन? अब भारतले त एउटा व्यक्तिगत हिसाबले रोक्ने अनि अनुनय विनय गरेपछि खोल्ने इत्यादिले गर्दाखेरि त दुवै देश समान स्तरका हुन् भन्ने कुरा त आएन नि त। नेपाल सानो भए तापनि अन्तर्राष्ट्रिय जगतमा संयुक्त राष्ट्रसङ्घमा भोटिङ भयो भने भारत पनि एकै भोट दिन पाउँछ, नेपालले पनि एउटा भोट समान भएन र यो कारण त्यो त हुन्छ भनेर भनेको थिएँ।
श्रेष्ठज्यू, राजा महेन्द्रले आफ्नो शासन सत्ता जोगाउनका लागि भारतीय प्रधानमन्त्री नेहरूलाई खुसी पारेछन् र कालापानीमा भारतीय सेना बस्न दिएछन्, मौन अनुमति दिएछन् भन्नु पर्यो।
हो, तपाईँको सहमति छु म, किनभने पञ्चायती व्यवस्था भर्खर लागू भएको थियो, जोगाउनु पर्यो नि, त्यो जोगाउनुको लागि पनि
फेरि प्रजातन्त्रमाथि भर्खर कु गरेका थिए, यो त 2019-20 सालको कुरा भयो।
हो हो। अब त्यो बेलामा मलाई लाग्छ राजा महेन्द्रले हुँदैन पर्दैन भनेर लिखित चिठी नेहरूलाई दिएको भए ठुलो राष्ट्रियता झल्किन्थ्यो नि त।
एकातिर तिनै महेन्द्रले भारतीय सेनाका 18वटा चेकपोस्ट हटाउन सफल पनि भएछन्, अर्कोतर्फ आफ्नो शासन सत्ता जोगाउनका लागि कालापानीमा ल्याएर भारतीय सेना राख्न पनि सफल भएछन्।
हो,
एकातिर पुण्य गरे, एकातिर पाप गरे।
एकदम राम्रो, एकदम।
देशका लागि त पापै हो नि त।
त्यसैले सरकार प्रमुख राष्ट्र प्रमुख हेर्नुहोस् है, देशको निमित्त त एक हुनु पर्यो नि त। अब जस्तो राजा महेन्द्रले आफ्नो सत्ता जोगाउनलाई त्यसो गरे होइन, तर अहिले हाम्रो प्रधानमन्त्रीले पनि आफू आफ्नो नाम इतिहासमा राख्नको निमित्त मेरो विचारले यो सिमाना सम्बन्धी कुराहरू समाधान गरिदियो भने बालेन्द्र शाहको नाम इतिहासमा रहन्छ। कसरी रहन्छ म एकचोटि सुझाव दिनु हो। यो सञ्चार माध्यम बालेन्द्र शाहका भनौँ सल्लाहकार कुमार बेनले हेरिरहेको भए अथवा उनका आसेपासेले हेरिरहेको भए कृपया प्रधानमन्त्री बालेनलाई पुर्याइदिनु होला कि अब प्रधानमन्त्री बालेनले गर्ने भनेको कुरो चाहिँ हाम्रो लिम्पियाधुरामा त्रिदेशीय बिन्दु स्थापना गर्नुपर्छ, चीन, भारत र नेपालको सहकार्यमा। नेपालको दार्चुला जिल्ला, भारतको उत्तराखण्ड, चिनको तिब्बत भेट हुन्छ, छुटिन्छ। त्यहाँ त्रिदेशीय बिन्दु स्थापना गर्न हाम्रो प्रधानमन्त्री बालेनले सफल हुनुभयो।
तर त्यो जमिन चाहिँ कसको हुन्छ
जमिन त्रिदेशीय बिन्दु चाहिँ स्थापना गर्न सफल हुनुभयो भने उहाँको नाम इतिहासमा लेखिन्छ।
भनेको जमिन पनि त्रिदेशीय हुन्छ।
त्यो त्रिदेशीय बिन्दु लिम्पियाधुरामा खडा हुने बित्तिकै लिपुलेख मात्रै होइन, जोलिङकाङ, कुटी, नाभी, गुन्जी चाहिँ कालापानी, भैरव रिसालले कालापानीलाई तुलसी निरुवाङ भन्छ, त्यसपछि अझ नाभिडाङ अनि लिपुलेख समस्त नेपालको हुन्छ। भारतीय सेना अहिले आएको त नेपालको भूभाग हो, उनीहरू उठेर जानुपर्ने हुन्छ। यदि बालेनले लिम्पियाधुरामा त्रिदेशीय बिन्दु स्थापना तिनै देशको सहकार्य गर्यो भने यसको निमित्त हाम्रो बालेन प्रधानमन्त्रीले चीनलाई पनि मन्जुर गराउनु पर्छ।
हजुर, यो लिम्पियाधुरा जहाँ त्रिदेशीय बिन्दु मिलन बिन्दुको प्रस्ताव यहाँले गरिरहनु भएको छ, यो जमिन चाहिँ तीन देशकै जमिनको त्यो एउटा त्रिवेणी जस्तो हो कि नेपालको जमिन हो, त्यसलाई चाहिँ दुईतिर एउटा हडप्न खोजिरहेछन्, त्योभन्दा एउटा बिन्दु बनाइदिउँ भन्ने प्रस्ताव हो त।
तिनै देशले। हो हो हो, एउटा खम्बा सीमा खम्बामा हेर्नुहोस्, अब नेपालतिर फर्केर यसलाई नेपाल तीन पाटे बनाउनुपर्छ है खम्बा। नेपाल, अब अर्को पाटो यहाँ चीन, अर्को पाटो भारत, तिनवटा पाटो भएको हुन्छ त्रिदेशीय बिन्दु भनेको। हेर्नुहोस् अब जहाँ विश्वभरमा पनि, विश्वभरमा। त्यसैले मैले अहिले भन्न खोजेको चाहिँ प्रधानमन्त्री हाम्रो बालेनज्यूलाई भन्न खोजेको चाहिँ उहाँले भारतसँग र चीनसँग सहकार्य गरेर मित्रतापूर्ण तरिकाले त्रिदेशीय बिन्दु स्थापना गर्नुभयो भने लिपुलेख, कालापानी, लिम्पियाधुरा नेपालको ठहरिन्छ, भोग पनि नेपालले गर्न पाउँछ, भारतीय फौज त्यहाँबाट उठेर जान बाध्य हुन्छ र हाम्रो प्रधानमन्त्री बालेनको इतिहास अब नेपालको इतिहासमा स्वर्ण अक्षरले लेखिन्छ।
हजुर हजुर, बुद्धिनारायण श्रेष्ठज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी नेपाल भारत सीमा विवाद र नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिनुभएको अभिव्यक्ति माथि बुझिने गरी हामीलाई बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
यहाँलाई पनि धेरै धन्यवाद छ, मलाई बकाउनु भयो कि हाम्रो गाउँघरमा क्या बोक्सी पकाउँछ नि, बोक्सीले बकेन भने खुर्सानीको धुप हालेर हाछ्यौ हाछ्यौ पारेर बोक्सी पकाउँछ। त्यो बोक्सी पकाए जस्तै मलाई पनि पकाउनु भयो यो लिम्पियाधुरा र त्रिदेशीय बिन्दु इत्यादिको कुरो। त्यसको निमित्त म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले मुलुकका प्रधानमन्त्री बालेन शाहले संसदमा नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने विवादित अभिव्यक्ति र यही अभिव्यक्ति नेपालमा आलोचना भइराखेका बेला सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेको भएको भारत भ्रमणमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ। छलफलमा हुनुहुन्थ्यो एकजना सीमाविद एवं राजनीतिक विश्लेषक बुद्धिनारायण श्रेष्ठ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर साथ दिनुहुने तपाई दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।